माटो बिर्सन्न धर्मले धर्ता काठे खोला बाँचे भेटौला, धर्ता काठे खोला ओ बाँचे भेटौला। धन्यवाद। कस्तो शर्म लागे जस्तो भयो। बागलुङ समाज कतारका वर्तमान अध्यक्ष आदरणीय सागर पौडेल सर, यसैगरी विश्वकर्मा समाजको तर्फबाट आदरणीय प्रेम कुमार विकज्यू, आजका प्रमुख अतिथि बागलुङ समाज कतारका सल्लाहकार एवं समाजसेवी व्यवसायी आदरणीय होमनाथ शर्मा सर, उहाँसँग एक दिन अगाडि हाम्रो मित्र सन्तोष छेत्रीजीसँगै, उहाँ मेरो साथी हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, हामी बस्ने होटलमा भेट भएको थियो। धेरै धेरै धन्यवाद छ सर, आउनुभयो, माया दिनुभयो। यसै गरी बागलुङ समाज कतारको तर्फबाट यहाँ उपस्थित पूर्व अध्यक्ष हाम्रो चन्द्रकान्त शर्मा सर लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, विश्वकर्मा समाजको तर्फबाट आफ्नो अमूल्य समय दिएर आउनुभएका सल्लाहकारज्यूहरू अनि सचिवज्यूहरू सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार छ। यसै गरी आफैमा कलाकार पनि हुनुहुन्छ आदरणीय युवराज चन्त्याल दाईलाई पनि मेरो नमस्कार। यसै गरी विश्वकर्मा समाजका सल्लाहकार एवं उहाँको धेरै पद छ, गण्डकी प्रदेश कतारका उपाध्यक्ष एवं मोना कतारका सल्लाहकार हाम्रो प्रेम रसाइली दाईलाई पनि धेरै धेरै सम्मान छ। आज दिनभरि दाईसँगै थियौँ, रमाइलो पनि दाईकै कारणले भयो, ढिलो पनि दाईकै कारणले भयो। दाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। योगेश दाईले मेरो बारेमा धेरै शब्दहरू खर्च गर्नुभयो। वास्तवमा उहाँले रेडियोमा धौलागिरी स्टार चलाइरहँदा म पनि कलाकार हुन्छु कि भनेर दाईको कार्यक्रममा गीत गाउन गएको थिएँ। मतलब त्यति अग्रज, त्यति सिनियर हुनुहुन्छ। म दाईले धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। रिमा काउचाजीसँग पहिलोपटक भेट भए पनि परदेशको भूमिमा भेट हुँदाखेरि आफ्नै मान्छे जस्तो लाग्दो रहेछ, देखिराखेको जस्तो। त्यो रिमाजीलाई पनि धेरै धेरै सम्मान छ। बुढी लिएर आएको पहिलोपटक रमाइलो पनि हुँदो रहेछ, अप्ठ्यारो अप्ठ्यारो पनि लाग्दो रहेछ। यो नभए भए यता जान्थेँ भने जस्तो नि हुन्छ। जस एकदमै रमाइलो भयो यो पहिलोपटक बिन्दुजीको विदेश यात्रा हामीसँगै, साँच्चीकै रमाइलो नै भयो। Thank you so much बिन्दुलाई पनि, र यहाँको विदेश यात्रा एकदमै सफल होस्, म धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। हाम्रो लालिगुरास होटलको हाम्रो परशुराम दाहाल दाई पनि कता हुनुहुन्छ, दाईलाई पनि धेरै धेरै सम्मान छ। म दोस्रो पटक यहाँ आउने मौका मिल्यो। सम्पूर्ण लालीगुरासको टिमलाई मेरो तर्फबाट दाईहरू भाउजूहरू सबैलाई धेरै धेरै सम्मान छ। धेरै समय नलिउँ होला, योगेश दाईको आजै फ्लाइट छ, तपाईँहरू पनि भोलि काम होला के होला अथवा ईदको छुट्टी मनाउनु पर्यो भने कि यिनीहरू आएर डिस्टर्ब गऱ्यो भने पनि होला मनमा। खुसी लाग्छ यसरी हिजो हामी कोही नहुँदा पनि, प्रकाश सपुत कलाकार नहुँदा पनि, म गाउँकै मान्छे हुँदा पनि म विश्वकर्मा थिएँ, म कोही नहुँदा पनि म बागलुङकै थिएँ। मेरो परिचय आउँदाखेरि प्रकाश विश्वकर्मा भनेर आउँथ्यो, ठेगाना कहाँ हो भनेर बागलुङ भनेर आउँथ्यो। यो कलाकार, यो गीत भन्ने कुरा पछि जोडिएको कुरा हो। तेरो जन्मदै जे कुरा लिएर आइन्छ नि त्यो कहिले मेटिँदैन। त्यो नमेट्नको लागि तपाईँहरूले पनि यति धेरै हामीलाई सम्झाइरहनुहुन्छ, ठुलो होलास् हामी बागलुङको त भनेर बाँधेर ल्याउनु भयो क्या। यसले गर्दा के हुन्छ भने आफू चाहिँ म कहाँबाट आएँ, मेरो धरातल के हो, म कहाँ जन्मेँ भन्ने कुरा सम्झिरहँदो रहेछ हामीले। अघिल्लो वर्ष पनि हामी कार्यक्रममा आएको थियौँ, मितिरी भन्ने एउटा संस्थाले कार्यक्रम आयोजना गरेको थियो, तर मलाई बागलुङ समाजले यति हतार हतार, हाम्रो चन्द्र सर त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो, अब भोलिपल्ट म जानुपर्ने, हिजो कार्यक्रम थियो, आएको थाहा पाएपछि त्यति धेरै ठुल्ठुलो कार्यक्रमको प्रचार प्रसार पनि थिएन, आएको थाहा पाउनु भएछ, रातारात प्रमाणपत्र बनाएर रातारात एउटा बालुवाभित्र उँट भएको मायाको चिन्ह मैले सम्झाएको छु अहिले पनि, टक्क किनेर दिनुभएको थियो, त्यो मैले लगेर सजाएको छु। त्यो हेर्दाखेरि बागलुङ कतारमा पनि बागलुङ समाज छ है भन्ने कुरा याद आउँछ। अनि त्यसपछि हिजो साँझ कार्यक्रममा म राम्रोसँग बोल्न पाइनँ, विश्वकर्मा समाजले पनि हामी तपाईँलाई सम्मान गर्ने, भेटघाट गर्ने कार्यक्रम राखेका छौँ भन्नुभएको थियो, एकदमै खुसी लागेको थियो। मतलब के हुँदो रहेछ भने हामी जहाँ पुगे पनि आखिरीमा हाम्रो धरातल, हाम्रो परिचय त त्यही नै हो नि त। तपाईँहरूलाई हाम्रो माया सबैको, हामी सबैको, हामी सबैजनाको, सबैले चिनुन्, सबैले माया गरून्, हिजो कार्यक्रममा सबैजना आउन् भनेर आएको, तर अलि बढी तपाईँहरूको के, तपाईँहरूको हक लाग्छ। म जति ठुलो भए पनि त्यो बागलुङको हिजो जाँड लाएर हिँड्थ्यो भन्छन् नि त, होइन? म जति ठुलो भए पनि विश्वकर्माको छोरा हो भन्ने भइहाल्छ। त्यो हिसाबले त्यो भेदभाव चाहिँ गर्नु भएन, त बागलुङको, त म्याग्दीको, त फलानु ठाउँको, त उताको, हामी यताको, हामी ठुलो भनेर त भेदभाव कोहीले कोहीलाई गर्नु भएन। जातमा पनि त ठुलो, त बाहुन, हामी विश्वकर्मा भनेर सानो ठुलो महसुस गर्नु भएन। तर गर्व चाहिँ सबैले गर्न पाउनुपर्छ क्या। म बागलुङको हो भनेपछि, प्रकाश सपुतको बागलुङको भनेपछि तपाईँलाई छुट्टै माया, अरूको भन्दा अलि बढी माया लाग्छ क्या, होइन? अरूले गीत हेरिरहेछ भने यति साँच्चै मैले महसुस गरेको छु। जस्तो म गाउँमै हुँदा पनि जस्तो बसन्त दाईहरूको गीत हामी अन्त कार्यक्रममा जाँदाखेरि अथवा बुटोलतिर जाँदाखेरि कसैले बसन्त थापाको विष्णु खत्री दाईको गीत हेरिरहेछ भने हाम्रो बागलुङको गीत हेरिरहेछ भने जस्तो लाग्ने क्या। तपाईँहरूलाई पनि सायद त्यस्तो महसुस हुन्छ होला, होइन? तपाईँहरूले पनि आफू बागलुङको हुँदा, आफू विश्वकर्मा हुँदाखेरि अरू कोही बाहिरको मान्छेले अरू कसैले गीत हेरिरहँदाखेरि हाम्रो बागलुङकोले गाएको नि यो भनेर थोरै कहीँ न कहीँ बढी माया हुँदो रहेछ। र हामीलाई पनि गर्ने भए अरूले गर्थे, तपाईँहरूले नै किन कर लायो त भन्दाखेरि तपाईँहरू हाम्रो, होइन? जसरी माइतमा चेलीलाई तिजमा लिन जान कर लाउँछ नि, त्यसै गरी हामी पनि आएको बेला तपाईँहरूले माया देखाउन कर लायो। हामीलाई पनि आज भ्याइ नभए दौडेर उहाँबाट दाइले चाहिँ रेड लाइटमा पनि दौडायो, अब फाइन आउँछ कि भन्दै हुनुहुन्थ्यो, बुढा 500 आयो होला, धेरै आयो के गर्नु। तिम्रो चाहिँ यो माया, यो ममता सधैँ भइराखोस्। हामी फेरि फेरि आउँदा पनि तपाईँहरूसँग भेटघाट हुने, यो माया बाँड्ने, सधैँ म बागलुङको हो, सधैँ म विश्वकर्मा छोराको छोरा हो भन्ने खालको अनुभूति तपाईँले गराइरहनु भएको छ। परदेशको भूमिमा पनि तपाईँले आफ्नो दुःख सुख साटिरहनु भएको छ। यो माया ममता सधैँ सधैँ भरि रहिरहोस्। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ बागलुङ समाज कतारलाई, धेरै धेरै धन्यवाद छ विश्वकर्मा समाजलाई। Thank you so much. नमस्ते सबैजना। ल गीत गाई कसैले भन्नुभयो? ल सुरु गरौँ। हे भेट भयो झमक साँझमा राख्छु तिमीलाई, यो दिलको माझमा दलबन्दी, दलबन्दी छातीलो तिमीले ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। Thank you so much, thank you, नमस्ते सबैलाई।
अझै धेरै नयाँ अनि रमाइलो भिडियोहरू हेर्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको घन्टीलाई पनि थिच्नुहोस्।